नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 26 गते बुधबार, इस्वी सम्वत 2024 जुलाई 10, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष चतुर्थी तिथि बिहान 6 बजेर 52 मिनटसम्म रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। मघा नक्षत्र बिहान 10 बजेर 11 मिनटसम्म रहनेछ। तदुपरान्त पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, भद्राकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। शुभ खालका आफूलाई आनन्द लाग्ने खालका समाचारहरू सुन्न पाइनेछ। त्यस्ता खुसीका खबरहरू प्राप्त हुनेछन्। रचनात्मक र सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। त्यसैगरी आजको दिनमा आफूले आँटे ताकेका कामहरू सजिलै सम्पन्न गर्न सकिनेछ। कुनै नयाँ कामका अवसरहरू आउनेछन्। पठन पाठनको कार्य, बौद्धिक कार्यमा पनि सफलता मिल्नेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसाय सम्बन्धी काममा पनि मुनाफा आर्जन गर्न सकिनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। अरूको काममा समय व्यतीत हुने अवस्था आउनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासमा पनि कुनै न कुनै किसिमका झन्झटहरू, बाधा व्यवधानहरू उपस्थित हुनेछन्। मुद्दा मामिलाहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। विवादहरू निम्तनेछन्। त्यसैगरी आजको दिनमा अरूको गलत सल्लाहको कारणले गर्दाखेरि बन्नै लागेका कामहरूमा पनि समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी आजको दिनमा गरेका कामबाट अपजस पाउनुपर्ने अवस्था आउनेछ अथवा आलोचित भइनेछ गरेका कामहरूबाट। त्यसैगरी आजको दिनमा मानसिक चिन्ता र तनाव पनि थपिनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। गरेका काम भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। कुनै नयाँ क्षेत्रमा लगानीको योग रहेको देखिएको छ। पदोन्नतिको अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। मित्रहरूसँग मिलनको अवस्था रहनेछ भने यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। कुनै नयाँ क्षेत्रमा कार्य आरम्भ गर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। गरेका निर्णय अत्यन्तै सान्दर्भिक रहनेछन्, निर्विवाद रहनेछन्। त्यसैगरी कानुनी र नीतिगत प्रश्नबाट पनि त्यसबाट छुटकारा प्राप्त गर्न सकिनेछ। आजको दिनमा आफ्ना जिम्मेवारीहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। सामाजिक कार्यमा अगाडि बढ्न सकिनेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा पनि उचाइ बढाउन सकिनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने अवस्था अथवा दुविधाको अवस्थामा परिनेछ। त्यसैगरी शुभ अशुभ दुवै खालका समाचारहरू आजको दिनमा प्राप्त हुनेछन्। दाजुभाइसँग केही मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। स्थिर सम्पत्तिको विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू भने सुचारू हुन सक्ने सम्भावना देखिएको छ। धार्मिक कार्य, भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा पनि सक्रियता बढ्नेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरूमा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। पुरा गर्न कठिनाई उत्पन्न हुनेछ। त्यसैगरी कसैबाट आलोचित भइनेछ। खुट्टा तान्ने प्रवृत्तिहरू हावी हुनेछन्। त्यसैगरी आजको दिनमा मानसिक तनाव र चिन्ता थपिनेछ। गलत व्यक्तिको गलत काममा सल्लाहमा गरिएका कामहरूबाट आफूलाई नै आत्मसन्तुष्टि नहुने अवस्था देखा पर्नेछ। दण्ड जरिवाना तिर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा विभिन्न किसिमका नकारात्मक खालका कार्यहरूतर्फ पनि संलग्न भइनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट उत्कृष्ट नतिजा हात पर्नेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। साझेदारीमूलक रूपमा गरिएका कार्यहरू साझेदारमूलक कार्यबाट फाइदा मिल्नेछ। व्यापार व्यवसायमा वैतनिक मार्गमा पनि फलदायी अवस्था रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक हुनेछन्। आजको दिनमा मान सम्मान बढेर जानेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। लामो समयदेखि समस्याग्रस्त स्वास्थ्य अवस्था निरूपण हुनेछ। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू पछाडि पर्नेछन्। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ। मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। नयाँ र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै किसिमका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। विपरीत लिङ्गका व्यक्तिहरूसँग झैझगडा हुन सक्ने सम्भावना आजको दिनमा देखिएको छ। त्यसैगरी सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोष उत्पन्न हुने, पठन पाठनको कार्यमा आलस्यता बढेर जाने, रमाइलो जमघटको योग रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनको प्राप्ति हुने अवस्था पनि आउनेछ भने बोलीको कारणले गर्दाखेरि कुनै न कुनै किसिमका विवादहरूमा फस्न सकिनेछ। त्यसैगरी अरूलाई दिएको वचन पुरा नगर्दाखेरि केही आलोचित हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा मानसिक चिन्ता र तनाव थपिनेछ। पारिवारिक विवाद निम्तनेछ। आर्थिक अभावले सताउनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरूसँग पनि बिछोडको अवस्था देखा पर्नेछ। त्यसैगरी आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू हाबी हुनेछन्। स्वास्थ्य अवस्थाप्रति बढी संवेदनशील हुनुपर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र आत्मबलमा वृद्धि हुनेछ। गरेका कामहरू, तोकिएका जिम्मेवारीहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा नयाँ कामको सुरुवात गर्न सकिनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। अरूको लागि काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहनेछ। सबैबाट प्रशंसा, तारिफ र सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने बौद्धिक कार्यमा पनि वृद्धि हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्ने, बोल्दाखेरि अत्यन्तै होस पुर्याउनु पर्ने अवस्था देखिएको छ। आर्थिक लेनदेनमा पनि केही सजग भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आफन्तहरूसँग विवाद निम्तने, छरछिमेकीमा पनि झैझगडा हुने अवस्था पनि देखा पर्नेछ। साथीहरूबीच मनमुटावको अवस्था आजको दिनमा देखिएको छ भने सामाजिक कार्यमा पनि सक्रिय भइनेछ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू निम्तनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हामीले गर्ने गरेका कर्महरू, हाम्रा सोच र चिन्तनले पनि उत्तिकै प्रभाव पार्छन्, महत्त्वपूर्ण भूमिका खेल्दछन् भन्ने कुरालाई पनि महसुस गरेर मनन गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।